प्यासेन्जरहरूलाई कस्तो लागिरहेछ? प्यासेन्जरहरूलाई कस्तो?
ओहो ल, यसरी चाहिँ गाउँमा कति भैँसीको दुध धोएको हामीले। वाउ, कतिजना आयो बहिनी? डराएको त छैन? हो ल, okay, enjoy enjoy enjoy. Okay Mohammad. है अरबियन डिस सोरमा।
अरबियन डिस हो यो।
मिठो है।
वाउ। नमस्ते अनि सम्पूर्णमा छ्याजलो भन्दै फेरि पनि म राजन नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामी यसो साइट सिनको लागि आएको। अब म्याडम ड्राइभ गर्दै हुनुहुन्छ के अरे होइन, अब कहाँसम्म म्याडमले चाहिँ अब लानुहुन्छ अब थाहा छैन। म्याडमले चाहिँ मजाले ड्राइभ गरिराख्नु भएको छ है। ल ओके, अरू म्याडम कस्तो भइरहेछ त नि ड्राइभ?
हजुर ल नमस्ते अनि छ्याजलो सम्पूर्णलाई। ड्राइभ अब मलाई त ठिकै जस्तो लागिरहेछ है। हजुरहरू प्यासेन्जरहरूलाई कस्तो लागिरहेछ? प्यासेन्जरहरूलाई कस्तो लाग्छ? अलिक स्लो त स्लो नै भएको छु है।
ठिक छ नि,
ठिकै छ। कस्तो छ सुजल मेरो ड्राइभ अहिलेसम्मलाई?
ठिकै छ।
ठिकै छ है।
बाटो पनि दामी के है, शान्त वातावरण के है।
अहिले हामी यतातिर घाँटीछिनातिर छ, बाटो एकदम खुल्ला छ के अरे, त्यही भएर सजिलै भइरहेछ।
ओके, यहाँ मल बोक्दो रहेछ, सरस्वती कुञ्ज आधारभूत स्कुल रहेछ, मल बोक्दो रहेछ। ल म्याडमको ड्राइभ चाहिँ म माथि बसेको त ओभर स्पिड हान्दैछ त।
Fasten your driver's seat belt.
के
म त अहिले
यो घाँटीसिनाको बाटो हो गाइस है। बाटो चाहिँ राम्रो रहेछ यता। स्कुल भन्छ त है।
अँ त नि हो,
ल मजा आयो, म्याडमको ड्राइभ मजा आएछ। ल स्कुल छुट्टी टाइम भएर रहेछ।
यो सिटी बजाउँछु भनेर बजाएको।
हेलो हेलो, म अहिले पामेमा हो। यो यहाँ पिकनिक स्पोटबाट यहाँनिरको यो पिकनिक स्पोटमा म फर्स्ट टाइम आएको। हेर्नु है यहाँनिर यस्तो रहेछ के। नेपाल प्याराग्लाइडिङ पाइलट क्लब यस्तो रहेछ यहाँनिर। हट ब्यालुन तयार गरे जस्तो छ यहाँनिर है। हामी यहाँ चाहिँ छोरा म म्याडम आएको। हेलो म्याडम, पामे नै रहेछ नि यो ठाउँ, पामे नै भन्ने रहेछ क्या।
पामे नै भन्ने रहेछ।
त्यो हट एयर बेलुनको मेला लागेको थियो नि अस्ति नै, यहीँ रहेछ नि बेलुन।
ल ए अँ, ए यहीँ हो, यही होइन तयार गर्दै गर्दै हो यो हो।
यो रेडी गर्दैछ
ल रमाइलो गर्दैछ है।
बुवाहरू, रमाइलो गर्दैछ।
अँ चिया खाने हो म। माथि नाउडारतिरको भ्यू है।
कास्की नौडाँडा
अँ ऊ माथितिर हेर्नु।
कास्कीकोट होला त्यसो भए त यतातिर।
अँ है, यस।
कास्कीकोट होला।
कस्तो ग्यामको हुन्छ कि बजार हो तपाईँले घरभन्दा उतापट्टि हो।
अँ ए अँ कहाँनिर भयो भने?
ऊ त बेलुन फेस्टिभल, त्यहाँ एउटा पहेँलो पुल छ नि अलि पर, भाइरल पुल हो त्यसमा
ए अँ अँ ए भाइरल पुल त्यहाँनिर भएको है।
फेस्टिभल बेलुन हटे बेलुन उड्दैछ अब।
ओके। ए उड्दैछ, वाउ।
कति आधी घन्टा लाग्छ?
यो प्रोसेस गर्न त्यस्तै आधी घन्टा लाग्ला।
हजुर ओके ओके। यहाँ बुवाहरू टाइम पास गर्नुभएको, जस्ट टाइम पास मात्र हो। बुवा नमस्ते। हजुर यहीँको हुनुहुन्छ हो? के गर्न आउनुभयो त नि? यसो हेर्न आउनुभयो रमाइलो? के नाम पर्नुभयो बुवा?
मेरो नाम टुलबहादुर परियार।
ए यो पारीको गाउँहरू के के भन्छ अरे बुवा? हजुर ए मार्की त्यहाँ है, गुरुङ गाउँ है।
मार्की।
कुन कुन जातिको छ त्यहाँ? गुरुङकै छ होला बढी।
परियार पनि छ, बाहुन छन्,
ए हजुर हजुर, बाहुनी छन् होइन।
भट्टी छन्।
हजुर त वार्ड नम्बर 23 होइन? को हुनुहुन्छ वडा अध्यक्ष? रामकाजी, रामकाजी दाई होइन?
रामकाजी
ओके। अनि क्षेत्र नम्बर कुन पऱ्यो त? हजुर 2 नम्बर क्षेत्र हो?
क्षेत्र 3 पऱ्यो कि 2 पऱ्यो? यो
2 ए 3 3 3 पऱ्यो होइन?
3 हो के?
भोट कसलाई दिँदै हुनुहुन्छ?
भोट त अब
तारालाई
त्यस्तै हो, होइन, जस्तै पनि त्यही हो।
भोट त तारालाई घन्टीलाई सकभर तारा तारा फुत्क्यो भने
अब चिया खानु पऱ्यो यहाँ है। के अरे म्याडम? म्याडम के खाने हो त नि?
चिसो म चिया नखाम के अरे?
हो हो, यहाँ खोइ चिया बनाउने को हो त नि?
केही न।
यो आमाले हो कि बुवाले हो? ए अँ
दिन्छ अनि बास्केट सिधा हुन्छ अनि मान्छे हालेर उडाउने।
यस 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 यस, सेटअपको लागि हजुर।
प्यासेन्जर छ नि यहाँ, पक्कै प्यासेन्जर।
ए तपाईँहरूको सेटअप हो यो? कतिजना आउँछ हौ यो भित्र? कतिजना बस्ने हो बुवा यो भित्र भाइ? ए हो हो। अनि यो चाहिन्छ सुरुमा चाहिँ यो फ्यान चाहिन्छ उडाउनलाई, त्यसलाई यसलाई फुलाउनलाई। हो हावा भर्नलाई हो। ए हावा भन्ने तरिका यस्तो है। वाउ। यो फ्यानबाट चाहिँ अब यो बेलुनलाई चाहिँ हावा पुरा हावा उ गर्ने रहेछ कि होइन? यो गयो नि होइन?
हो।
बेलुन नेपाल कम्पनीको रहेछ। ओहो।
खानु पैसा ल्याउनु ल
अब
एउटा भक्कुरो चिया खानु लाभा पानी बजार त
के रे बुवा?
एउटा भक्कुरो चिया खानु मन लाग्यो।
ए ल अहिले खाम्ला है।
चिया होइन, चिया बसाएको,
होइन, चिया होइन, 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 चिया त चिया चल्दैन, चिया हो।
चिया बस
ल तपाईँको नाम भन्नुहोस्।
छेम तिब्लिसिना
खेम तिमिल्सिना हो? मार्गीको हो?
होइन, यहाँ पानी बजार अलि माथि हो।
हो। अलि स्याहाली बसाएको छ के कडा रहेछ हो र।
अलि बसायो चिया।
ल ल, अब यहाँनिर हावा भर्दैछ होइन। ल यो हट बेलुनको चाहिँ अहिले चाहिँ यो बेलुनलाई चाहिँ हावा भर्दैछ। हावा भर्नलाई चाहिँ यो तरिकाले चाहिँ फ्यान चलाइदिने रहेछ होइन। ल ओ my God,
निकै प्रोसेस रहेछ है।
आधा घन्टा लाग्छ रे यो प्रक्रिया है।
12 जनाको क्यापासिटी रहेछ है।
12 जना रे क्यापेसिटी यहाँनिर।
12 जना, तर वेट पनि माइना गर्छ अरे, वेट कति छ भनेर, वेदर वेट।
वेदर वेट ए हजुर, वाउ हेर न, वाउ। ओहो, अगाडि जाँदा म यता यता यता।
आमामामा, ओ डेन्जर डेन्जर। बेलुनलाई चाहिँ यो पम्प गरेको, यानि कि चाहिँ बेलुनलाई चाहिँ हावा दिएको होइन, फर्स्ट टाइम देखेको। यो भित्र चाहिँ जान नमिल्ने रहेछ, मैले चाहिँ फोटो त लिएँ है। वा ओके, म चाहिँ अहिले जाडो, यहाँ जाडो नै भयो कि, यहाँ चाहिँ हट बेलुनमा चाहिँ त्यो हावा दिने बेलामा चाहिँ त्यहाँ भित्र गएको, त्यहाँ चाहिँ हावा त डेन्जर चिसो हुनेछ त्यो भित्र जानलाई है, त्यहाँ खासै जान नपाउने, तर म पर्मिसन दिएर गएको। अब चाहिँ एकदमै चिसो बढ्यो, चिया खान्छु है, चिसो भएको छ, चिया खान्छु। खोइ तिमी खोइ?
यस्तो गर्नु, यसरी यो कप चिया समात्नु अनि क्यामेरा अन गरेर यसरी चिया र त्यो बेलुन आउनु गर्नु।
ए wow. So mister Mahmud,
Yeah.
Sure. I can
The hot.
फुलबारीको चिया खाने रे।
you see this fog, this smoke?
Yeah.
फुल पारेको भने यो खाने भनेर के?
I'm just thinking that it looks good. There is looks good, but ground is not looks good.
Yeah. So what is the route of the balloon? From here you fly, and where do you go?
We don't have any direction in balloon.
You don't have it, right?
Yeah, we don't have. Our direction is the wind. Our engine is the wind.
Oh yeah. So wind takes you where you go there.
So, yeah, I can. Yeah, absolutely, absolutely. I'm just a little bit confused because of that wind.
ओहो ल, यसरी चाहिँ गाउँमा कति भैँसीको दुध धोएको हामीले है, अहिले चाहिँ धेरै समयपछि यो देखियो। यस्तो मजाले बुवाले चाहिँ दुध धुँदै हुनुहुन्छ। ल फेरि बेलुन चाहिँ हावा भर्दैछ, अघि चाहिँ लगभग मौसमले साथ दिएन भन्दै थियो। अनि ल भन्नु न।
टाढो मात्रै हुन्छ।
राम्रो ठाउँ, पिकनिक स्पोट पामे। वाउ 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 ल हट एयर रेडी हुँदैछ यहाँनिर चाहिँ। ल पाइलटले चाहिँ कन्ट्रोल गर्ने होइन त्योबाट यो तरिकाले चाहिँ। ओके ल कम्प्लिटली। वाउ, कतिजना आयो बहिनी? डराएको त छैन? हो ल okay, enjoy enjoy enjoy. Okay Mahmud, yeah I'm not, no. Okay, कतिजना हो? हो बहिनी होइन?
हजुर, म त।
हजुर होइन? हो ए ओके। बहिनी कति हाइट उठ्छ यो?
9000 फिटसम्म जान्छ है,
9000 फिटसम्म जान्छ?
हजुर।
हो ओके, वेदरमाथि भर पर्छ है।
तर वेदरमा भर पर्छ।
अनि यसमा उड्नको लागि के के गर्नुपर्छ ल भन त, सर भनिदियो त।
7000 फिट चाहिँ क्रस गरेकै
यस बुकिङ गर्नु पर्यो।
बुकिङ कहाँ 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 बुकिङ गर्नु?
हजुर, पेमेन्ट चाहिँ अगाडि नै गर्नु पर्यो। हाम्रो चाहिँ अफिस छ हाम्रो lake side street number 16, street number 16B Ozone गल्लीमा पर्छ हाम्रो अफिस।
अफिस के हो अफिसको नाम?
बलुन नेपाल। हजुर।
ए बलुन नेपाल है। ओके, कति छ कोर्स एकजनाको?
नेपालीको चाहिँ 11,000 पर पर्सन।
पर पर्सन। अनि बाहिरको मान्छेको?
हजुर। बाहिरको चाहिँ 7 कन्ट्रीको लागि $120 अनि फरेनरको लागि चाहिँ $150।
ए $150 पर भयो र।
त्यही नै हो, हामीले अब बुकिङ चाहिँ पहिले गर्नु पर्यो, त्यही नै हो।
ए thank you, thank you है। ल ओके, ब्लग हो ल।
हस्, welcome. हजुरको ब्लग हो है?
ओके, उहाँ चाहिँ बालुन नेपालको चाहिँ स्टाफ हुनुहुन्छ बहिनी,
But this doesn't mean we cannot land safely. Every time we land safely, is okay. You have to know.
उहाँले इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ।
Is this balloon, we don't have any direction. Our direction is only the wind. That's why the flight time, it's not up to me, it's up to wind everywhere. When I climb top level, if the wind push me the mountain side, I have to descend direct because of the landing is very hard on mountain area. Okay? Yeah, because just imagine, look at there. We descend there, okay? Where can we land? Nothing, right? That's why the flight time, it's not up to me, it's up to winds. But I'm going to do my best. So dear passengers, today we need the landing position.
yeah,
Okay. When I say at landing time, landing position, everybody, you have to turn that side, okay? And then, yeah, that side. And then you're going to sit, push your back, you will hold two yellow ropes into your hand like this. So right now, I need to sit, please show me, but you have to do with your kids.
त्यो उसले भनेको बुझ्नुभयो चाहिँ भएको छैन?
Okay.
त्यही गर्नु रे।
Madam, can you hold your child? Okay. Other side, okay.
हो, खोइ बस्नुभयो? या ओके ल। चाहिँ पुरा कन्ट्रोल गर्नुपर्ने रहेछ यो चाहिँ होइन।
हजुर
अहिले त पुरा हावा छ नि त भित्र होइन, बेलुनभित्र, त्यो कारणले गर्दा 6-7 जनाले समात्नु पर्ने रहेछ।
हजुर हजुर
पाइलटको स्टिल इन्स्ट्रक्सन हुँदैछ। दुइटैमा हो त्यो आगो दिने?
हजुर, दुइटै भन्नु।
दुइटाबाट दिन्छ है।
हजुर
ओके, हामीसँग पाइलट बाहिरको मात्रै छ, यहाँ नेपालको त छैन है?
हजुर, नेपालको चाहिँ हुनुहुन्न, बाहिरकै हो, एउटा टर्कीको हुनुहुन्छ, एउटा इन्डियन हुनुहुन्छ।
यो के हो, क्यामेरा?
उहाँ चाहिँ क्यामेरा हो, त्यो चाहिँ 360 क्यामेरा।
ए yes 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 yes, okay okay.
So right now, look at the camera. Let's take one picture.
अह ए फोटो लिँदै हुनुहुन्छ।
हजुर।
उड्ने बेला हो। ओके, स्टिल उडेको छैन, उड्नलाई चाहिँ रेडी। ल, कति टाइम हो?
यो चाहिँ 30 to 40 minute हुन्छ।
ए यस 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 यस, वाउ, यो त खासै डेली त हुँदैन है?
यो डेली नै हुन्छ।
डेली हुन्छ?
हजुर, यो हजुर, यही छ हाम्रो मर्निङको चाहिँ उता छ लौरुकमा, हाम्रो ह्याङ्गर पनि त्यतै छ बलुनको।
अनि यही यही स्पोट यही हो कहाँ? ए हजुर हजुर,
अनि बिहान चाहिँ त्यहाँबाट टेकअप हुन्छ भने इभिनिङको लागि चाहिँ यहाँबाट हो।
यस यस यस, इभिनिङ यहाँबाट हो।
हजुर।
ओके, अनि राउन्ड चाहिँ 30 मिनटमा कहाँसम्म उड्छ त बहिनी?
यो चाहिँ हाइटमा जाने हो, अनि माथिबाट भ्यूहरू हटाउने हो।
हजुर हजुर,
हाइट चाहिँ लगभग 9000 फिटसम्म जान्छ।
9000 फिटसम्म।
हजुर।
Yes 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 yes. ए हो, यहाँनिर गाडीमा रोप छ है। यहाँबाट चाहिँ पाइलटले उडाउने होला छ।
साइलेन्स आनन्द तरिकाले चाहिँ फ्लाइ गर्ने रहेछ। ल यहाँ सबैजना हुनुहुन्छ र हामी पनि यहीँ छौँ। हामी चाहिँ नेक्स्ट टाइम पक्का पनि उडाउँला, अहिले चाहिँ उडिएन। ओके म्याडम, ओ वाउ, ओ आमामामामा,
हजुर, डेली नै हो, बुकिङ आयो भने चाहिँ डेली नै।
बुकिङ आयो भने डेली हो?
हजुर, मर्निङमा हो।
मर्निङमा कहाँबाट भन्नुभयो अरे?
उता लौडुकबाट हुन्छ, हाम्रो दुइटा यहाँबाट थोरै
कहाँ हो लौरो भन्ने? ए त्यहाँबाट है, इभिनिङमा यहाँबाट हो?
हजुर।
ए ओके, कहिले काहीँ त तपाईँहरू पनि उड्छ होला नि है?
हजुर, कहिलेकाहीँ खाली भएको।
खाली भएको बेला मजा आउँछ हो।
हजुर, रमाइलो हुन्छ। हजुर।
ओहो ल बहिनीबाट नै आज कुरो भयो, बहिनीबाट नै आज चाहिँ धेरै कुराहरू चाहिँ बुझियो। ल ओके,
हामी पनि भ्यालेन्टाइन डेमा यसो उडी
ओ उड्नुपर्छ कि म्याडम?
विचार गरौँ है।
हो विचार गरौँ है।
भ्यालेन्टाइन अफर पनि छ होला अझै।
ओके ल ओके बहिनी, thank you.
ल Okay, bye bye. ल आज हामी के भनेर अघि यो ठाउँलाई, ल आज हामी अचानक कता कताबाट है यहाँ पामे आइपुग्यो र लकिली हट एयर बेलुन पनि उडेको हेर्ने मौका पायो है।
पामे
अब आफै उड्न पाए झन् कति मजा हुन्थ्यो होला है, होइन?
ल ल उडाउँला नि। चिया र दुध खाने भनेर हामी आएको।
त्यहाँ यस्तो रहेछ नि त ब्रो, त्यो भैँसी पालेछ नि,
यो पिकनिक स्पट रहेछ है। भैँसी पाल्ने ठाउँ नै रहेछ, पैसा त्यहाँ लाइभ त्यहीँ दुध दुहुने रहेछ होइन।
त्यसले चाहिँ त्यहीँ दुहुने रहेछ नि त।
त्यहाँबाट चाहिँ त्यो गर्ने भनेर आएको। ठ्याक्क चाहिँ आज सुन्नु न, यहाँ चाहिँ इभिनिङमा यो बेलुन नेपालले चाहिँ इभिनिङमा यहाँबाट उडाउने रहेछ कि, मर्निङमा चाहिँ अर्को ठाउँबाट रहेछ है। ठ्याक्क यहाँ चाहिँ इभिनिङमा यहीँबाट हुने रहेछ सधैँ, यदि बुकिङ छ भने होइन।
हो हो।
त्यहाँबाट आज लकिली हामीले चाहिँ त्यो भयो। अनि टर्कीको रहेछ पाइलट होइन, पाइलटसँग नि मजाले चाहिँ बातचित भयो, कुरो भयो। टर्कीको मान्छेहरू महमुदहरू भन्ने नि, त्यहाँ मुसलमानको बाहुल्य भएको
मुस्लिम है, त्यो नाम सुन्दा त मुस्लिम जस्तो छ, मान्छे हेर्दाखेरि अर्कै छ।
मुसलमानहरू हुन्छ कि त्यहाँ। अनि टर्कीको इस्तानबुल त एकदमै one of the best city हो है, एकदमै राम्रो हो।
इस्तानबुलबाट होइन रे, अर्कै ठाउँ हो।
अर्कै ठाउँ रहेछ हौ।
हो इस्तानबुल त एयरपोर्ट त यस्तो के त्यो उसमा के यो युरोपतिर जाँदा प्रायः त्यहाँ त्यो बाया हुँदै जान्छ कि, यो उसबाट भन्दा के दुबईबाट त सेन्टर हो हुन त एसियाको लागि है, तर अरूको लागि इस्तानबुल हुँदै जान्छ।
होइन, ऊ चाहिँ अर्कै कन्ट्री। हो हो।
मलाई नलेज हुँदासम्म है, हाम्रो क्लाइन्टहरू त्यसरी जान्थ्यो कि हामी कहाँ कम्पनीमा काम गर्दा।
ए
जस त्यस्तो लकिली हामीले चाहिँ यो फर्स्ट टाइम हो कि म है पोखराकै मान्छे भएर पनि
होइन, सुन्न त मैले पनि सुनिरहेको थिएँ है, अस्ति नै मेला नि लाग्यो।
हामी यो पामे बजारकै अलिकति उतापट्टि रहेछ है यो पिकनिक स्पोट। यो
यो नि बजारै हो नि बुढो, यता यताको लागि त।
गर्न त पर्छ यो। सो आजकल त सबै फेरि झ्याल लगाएरै हिँड्छ नि त है, त्यस्तो सुन्दैन कि खास। लाइटले त आँखामा परेपछि त बुझ्छ नि त आफै।
राति त लाइट हो
कुन झिपिक्क गर्ने हो?
यी हो, यसलाई यताउता माथि तल गर्ने होइन कि आफूतिर तान्ने हो कि यसरी यसरी तान्ने हो भने।
ए तपाईँको पाला आयो ड्याडी चढाउने?
या खपाउँदै है यो
होइन, ए योलाई के भन्छ हौ, खपाउँथे भन्छ क्या है, मलाई पनि थाहा छैन।
खपाउँदै, यो खपाउँदै हो। अहिले खाली बाटो भएर चाहिँ अम्बरो आनन्द आयो त।
आनन्द छ है। तर उता हामी त्यत्रो गयो नि ड्याडी उतातिर, त्यता रहेछ, त्यता गयो नि हामी उता घाँटी छिनातिर बाटो खाली थियो है, कोही कोही ठाउँमा नराम्रो रहेछ, तर राम्रै छ।
पाम बिच भन्ने यहाँ हो।
ताल पनि कति हेर्ने हामी पोखरेलीलाई ताल।
मारब्बा खाजा घर। वाउ, यो अरबियन है, अरबियन डिस सोरमा।
चिकन शोरमा अरबियन डिस हो यो शोरमा, चिकन शोरमा अरबियन डिस, नेपाली स्टाइल।
वाउ, यो पाकेको छ,
यो पाक्दैछ पाक्दैछ, तर तल चाहिँ झरेको पाकेको हो।
पाक्दैछ है। वाउ,
राम्रो छ टेस्ट,
टेस्ट राम्रो छ, खतरा छ होला।
खतरा।
हो, तपाईँ स्टाफ हो कि अनर हो?
हजुर, म यहाँको ओनर।
हो, ओके। के नाम पर्यो?
कमल जीसी।
हो, ओके ओके
भाइ।
ल ल ल ल।
ओके। ल हामी यहाँभित्र अहिले हामी सिद्धार्थ चोकनिरको यो मारब्बा खाजा पसलमा हामी, म र म्याडम। हेलो म्याडम,
हजुर।
ल के खाने हो त नि? त्यो अरबियन डिस रहेछ यहाँ।
अन्त नि भोक लाग्यो अब के यो फेमसै छ के अरे हेरौँ, म त फर्स्ट टाइम हो देख्न त देखिरहेको थिएँ टिकटकतिर, फर्स्ट टाइम।
ओके, यहाँ बहिनीले चाहिँ मिठो बनाउँदैछ होइन बहिनी भाइ?
हजुर
ओके, मारब्बा खाजा पसल सिद्धार्थ चोकनिर रहेछ। अब हेरौँ कतिको मिठो बनाउने रहेछ, अब आज थाहा हुन्छ है हामीलाई, आज थाहा हुन्छ के। म्याडम
हजुर।
हेरेको हो के भन्छ नानीले? यता हेर्नु त, यता हेर्नु त, एकचोटि यता हेर्नु त। हो, यस्तो ब्युटिफुल नानी नि किन शर्माएको? ल thank you, नानीले बनाएको हामी शोरमा खाँदैछौँ। ल यो अरेबियन फुड हो तर एकदमै फेमस छ यहाँ, भाइरल छ चिकन शोरमा।
चिकन सोर्मा
ल म्याडम क्यारी अन, सुरु।
खाइहालौँ है त।
वाउ, ल मिठो छ, यम्मी रहेछ।
मिठो छ, मिठो एकदम।
ल म पनि चेक गर्नु पऱ्यो नि त। अरब नगए पनि अरबियन फुड खाइयो है आज।
मिठो रहेछ।
ओके, ल फेमस ठाउँ, एकदम भाइरल प्लेस।
ल ल चेस।
ल खायो ल, ल भाइ बहिनी खायो ल। वाउ,
मिठो है।
वाउ, ओ ओके गाइस, ल यो सोरमा, यो अरेबियन फुड एकदम यम्मी रहेछ। यदि खान मन छ भने सिद्धार्थ चोकनिर यो मारब्बा यो खाजा पसलमा चाहिँ आउनु होला गाइस, मजाको रहेछ यार खानु।
मुरब्बा मरब्बा मिठो है। चिकनको पोर्सन पनि धेरै छ है।
वाउ,
के हामीलाई माया गरेर धेरै हालिदिएको यो बहिनीले।
भाइ र बहिनी एकदमै मजाले बनाउने रहेछ, मिहिनेत गरेर सफा तरिकाले। वाउ, ए खै ताली बजाएको खै? Bye, thank you, thank you madam. Okay, आजको चाहिँ यो हाम्रो बिना प्लानको एउटा भ्लग बनेको छ। यस्तो राम्रो, हामी लकिली हामी चाहिँ आज हट एयर ब्यालुनको चाहिँ उडान को चाहिँ समयमा हामी पुगेछौँ बामीनिर। त्यहाँनिर पुग्दा चाहिँ हामी चाहिँ त्यो होइन
हो,
त्यहाँनिर चाहिँ एकदमै
त्यो देख्ने मौका पायौँ हामीले होइन।
हजुर देख्ने मौका पायो होइन त्यो।
हामीले अरूको भ्लगमा प्लस सुनेको त थियो के अरे, तर आज आफ्नै आँखाले देख्न पाएँ है।
हजुर हजुर
खास चाहिँ यो आज हाम्रो प्लानै थिएन। हामी चाहिँ म खास गरेर मेरो चाहिँ अलिकति प्र्याक्टिस होस् भनेर हामी त्यतातिर गइरहेको थियो।
हात सफाइ, हात सफाइ,
जाँदाखेरि चाहिँ अनि बाबुले चाहिँ यतातिर लोकल दुध पाउँछ, त्यहीँ अगाडि नै दुहुन्छ अनि त्यहीँ दुध पाउँछ, जाऊँ न भनेर हामी त्यता गएको। त्यहाँ हट एयर बेलुन पनि हेऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी जस है रमाइलो भयो होइन, रमाइलो भयो।
एकदमै रमाइलो भयो।
त्यहाँ स्थानीयहरूसँग नि भेटघाट भयो।
अनि स्थानीयसँग भेटघाट भयो। खास गरेर त्यो हट एयर ब्यालुनको चाहिँ है पोखरामा बसेर पनि देखेको मात्रै थियो होइन, त्यति त्यो कसरी उड्छ, कसरी पाइलट कस्तो खालको त पाइलटै हुनुपर्छ या नर्मल मान्छेले उडाउँछ भन्ने कुराहरू थाहा थिएन नि त। सबै पाइलटै हुनु रहेछ पक्का चाहिँ, युनिफर्म लगाएकै है पुरा त्यो हुने रहेछ।
त्यो त ट्रेनिङ लिएको भयो नि त्यो त।
टर्कीको रहेछ है, फ्रेङ्क,
कति रिस्क छ त्यो त, विदाउट ट्रेनिङ त कहाँ हुन्छ।
फ्रेङ्क रहेछ। त्योभन्दा नि मजा चाहिँ त्यो हावा भर्ने अनि सर्र त्यो के भन्छ त्यसलाई, आगो के आगोको उ गर्ने त्यो कार्यक्रमहरू, त्यो भनौँ न त्यो मुभमेन्टहरू, ए यस्तो मजा आउने त्यो मुभमेन्टहरू मैले चाहिँ पुरै चाहिँ यसमा उ गरेको छु। लकिली हामीले त्यो आज क्याप्चर गर्न पाएँ, चाहिँ लाइभ हेर्न पाएँ।
आशा छ। त्यहाँ चाहिँ त्यो धरानको बहिनीहरू नै, खाँदबारीको बहिनीहरू पनि आएको रहेछ, फ्यामिली नै। त्यसमा चाहिँ उ गर्ने भनेर हामी चाहिँ भेटघाट भयौँ होइन। त्यहाँको स्टाफ पाइलटहरूसँग कुरो भयो। पक्का पनि म्याडमले नि एकचोटि उडाउन भन्ने कुरा गर्नुभएको छ। पक्कै पनि हामी चाहिँ एकचोटि छिटै उड्ने विचार गऱ्यौँ मैले खास गरेर होइन।
साँच्चैको?
गरेँ, साँच्चैको।
ए ल ल।
उड्नु पर्ला भन्ने विचार गरेँ।
तर मलाई चाहिँ हाइट देखेर डर लाग्छ।
तर त्यस्तो ओपनमा है त्यो के सुर्र जाँदा त मलाई त अलिकति अनि तर पाइलटले चाहिँ ब्रिफ गर्दै थियो कि यदि चाहिँ ल्यान्ड हुने बेलामा है, ल्यान्ड हुने बेलामा अनि उ गर्ने बेलामा अलिकति उ भयो भने थुच्च यसरी बस्नुपर्छ, यसरी बस्नुपर्छ भनेर पुरा ब्रिफ गर्दै थियो।
मलाई त डर त लाग्छ तर। सिरिङ्ग भयो। ए।
वाउ, तर मलाई त वाउ भयो थियो। तर जे होस् त्यस्तो खुल्लामा त मलाई पनि डर त लाग्छ है, खुल्ला के।
मलाई खुल्ला मलाई त जे होस् हाइटबाटै डर लाग्छ। त्यही पनि अब गर्ने मौका पाएछ भने let's see त्यति बेला के हुन्छ है। एट the end
February 14 आउँदैछ उड्ने। ल ठिकै छ, धेरै कुरा नगरिकन।
अहिले डेको इन्डमा चाहिँ हामी चाहिँ यहाँ खाजा खान नि आयौँ। मुरब्बा।
मरब्बा, मरब्बा यो अरेबियन फुड हो है।
यो
त्यो मरब्बाको त्यो
सुनिरहेको थिएँ के अरे।
यो के भन्ने छ, सोसेस कि समथिङ के नाम रहेछ, सरी सुरमा, सुरमा हुने रहेछ, सुरमा त्यो अरेबियन फुड हो है।
सुरमा सुरमा सर सर सुरमा सुरमा।
जस्तो अरू मुस्लिम कन्ट्रीहरूमा त कबाब त्यो अनि फेमस हुन्छ क्या, यो सुरमा नि राम्रो ऊ रहेछ।
मिठो रहेछ चिकन सुरमा। अब टिकटकतिर त देखिरहेको थियो, प्लस सुनिरहेको थिएँ यो फुडको बारेमा, तर अहिले चाहिँ खायो, मिठो लाग्यो है।
सुरमा
तातो तातो दिएको मिठो रहेछ चिकन सुरमा खायौँ हामीले।
एकचोटि टेस्ट गर्नु होला, यो अरेबियन फुड हो, मजा लाग्यो है।
अँ अँ।
यहाँ भाइ बहिनीहरू पनि सफा तरिकाले बनाउनु रहेछ, रमाइलो रहेछ। त्यहाँ चाहिँ मेरो यो एउटा सोलो डान्स पनि गयो। ओके भन्दै आजको चाहिँ यो भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु।
हो।
निकै रमाइलो भएको छ। तपाईँहरूले इन्जोय गर्नुभयो भने पक्कै पनि लाइक सेयर कमेन्ट गर्नु होला। यदि सब्सक्राइब धेरैजनाले चाहिँ सब्सक्राइब गर्नुभएको छैन मेरो भ्युवर्सहरूले, सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न चाहिँ युट्युबमा गएर राजन 2025 नानी बाबुहरूलाई पनि भनिदिनु होला, तिनीहरूले गरिदिन्छ तपाईँहरूलाई आउँदैन भने। त्यही त तपाईँहरूले प्लिज सब्सक्राइब गर्नु होला भन्दै बिदा चाहन्छु मबाट। नमस्ते, छ्याजालो, बाई बाई। ल म्याडम।
अब मेरो पनि सेम त्यही छ। अब हजुरहरूले भ्लग हेर्नुहुन्छ होइन, हेरेपछि चाहिँ अब त्यसलाई चाहिँ सब्सक्राइब गऱ्यो भने उहाँलाई अलिकति सपोर्ट पनि हुन्छ है। त्यो भएपछि हजुरहरूले भ्लग हेरे उहाँको सब्सक्राइब गर्नुभयो भने आगामी के के आउँछ भनेर हजुरहरूलाई अपडेट पनि भइरहेको हुन्छ है। त्यही भएर हजुरहरूले चाहिँ एउटा सब्सक्राइब बटन थिच्दैमा केही पनि हुँदैन, तपाईँहरूलाई केही भार पर्दैन। त्यसैले चाहिँ सब्सक्राइब गरिदिनुहोस्, उहाँलाई अलिकति सपोर्ट पनि हुन्छ होइन, उहाँलाई अलिकति हौसला पनि पाउँछ है। त्यही भएर चाहिँ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु र लाइक कमेन्ट पनि गरिदिनु होला।
प्लिज प्लिज
यति भन्दै आजको दिन चाहिँ एकदम वेल स्पेन्ड भयो, एकदम रमाइलो भयो। मेरो तर्फबाट पनि सम्पूर्णलाई ल बाई बाई, नमस्ते, ए बाई बाई, नमस्ते अनि छ्याजलो है।
छ्याजालो।